शिलाजीत हिमालय क्षेत्रका केही चट्टान अथवा ढुङ्गाका पहाडहरूबाट निस्कने एक किसिमको प्राकृतिक जडीबुटी अथवा मिनरल्स हो। ढुङ्गाहरूबाट यो निस्कने भएको भएर यसलाई चाहिँ ढुङ्गाको पसिना पनि भनिन्छ र विभिन्न किसिमका आयुर्वेदिक औषधिहरू बनाउन शिलाजीतको प्रयोग हुने गर्छ। प्राकृतिक रूपमा बन्ने शिलाजीत कसरी बन्छ अथवा कसरी निकालिन्छ त आउनुहोस् जानौँ। अरू प्राकृतिक चिजहरू जस्तै क्रुड ओइल, त्यस्तै गरी ग्यास र कोइला प्राकृतिक रूपमा जसरी बन्यो शिलाजीत पनि लगभग त्यसरी नै बनेको हो। समुद्रमा भएका जीवजन्तुहरूको जुन अवशेष छ यही पाकेर क्रुड ओइल र ग्यास बनेको हो, तलको हिटले, जमिन मुनिको हिटले पाकेर। र रुख बिरुवा अथवा जङ्गलहरू जब पुरिए, ढाकिए र तलको हिटले पाक्यो त्यसरी नै कोइला बनेको हो। अब पहिला प्राकृतिक रूपमा शिलाजीत कसरी बन्यो त? जुन इन्डियन कन्टिनेन्ट छ, इन्डियन प्लेट छ, यो अफ्रिकादेखि टुक्रिएर आएको हो र यो पछि आएर युरेसियन प्लेटसित जोडियो र इन्डियन प्लेटले युरेसियन प्लेटलाई उत्तरतर्फ धकलिरहेको छ भने यही धकलेको कारणले जुन जमिनी हिस्सा माथिपट्टि उठ्यो त्यही नै नेपालको हिमाल अथवा पहाडहरू हुन्। यो ठोकिनुभन्दा पहिले, युरेसियन प्लेटसित जोडिनुभन्दा पहिले यसको उत्तरतर्फको भाग, यस्तै गरेर युरेसियन प्लेटको जुन दक्षिणतर्फको भाग छ यहाँ ठुल्ठुला घाँसे मैदानहरू हुने गर्थे र जुन ढुङ्गाहरू हुन्छन् त्यो ढुङ्गाहरू थिए त्यसमा चाहिँ विभिन्न किसिमका जडीबुटीहरू अथवा चाहिँ लेउकाई जस्ता यस्ता पचासौँ किसिमका जडीबुटीहरू हुने गर्थे। र जुन हिमालय क्षेत्र छ, जुन हाम्रो मुनिको हिस्सा, यहाँ चाहिँ बहुत धेरै जियोलोजिकल घटनाहरू भए, थुप्रै हिस्सा चाहिँ बाहिरको भित्र गयो अथवा चाहिँ थुप्रै जमिनको भित्रको हिस्सा चाहिँ पछि बाहिर निस्क्यो। यही घटनाले यस्तो ढुङ्गाहरूमा भएका जडीबुटीहरू ढुङ्गासितै नै पुरिदियो अथवा चाहिँ ढाकिदियो, हुनसक्छ केहीलाई धकलेर भित्र पुर्याइदिएको पनि हुनसक्छ। र यसरी चाहिँ जुन ढुङ्गा अथवा ढुङ्गा माथि भएको जमिन माथि भएको घाँसहरू, विभिन्न जडीबुटीहरू यसलाई चाहिँ माटोले ढाकिदियो भने माथिको माटोले ढाकिदिएपछि तलको हिटले यिनीहरूलाई चाहिँ पृथ्वीको तलपट्टि सेन्टरमा भएको हिटले लाखौँ वर्षसम्म जब बिस्तारै बिस्तारै पकायो, यही जडीबुटीहरूको जुन अवशेष छ यही पाकेको अवशेष ढुङ्गाहरूको बिचमा अथवा चाहिँ ग्यापहरूमा लिक्विड रूपमा, एकदम पातलो लिक्विड रूपमा ढुङ्गाहरूमा चाहिँ यो रोकियो अथवा चाहिँ अड्कियो। यही नै शिलाजीत हो। त्यसैलाई नै हामीले औषधिको रूपमा प्रयोग गर्ने हो। र पछि जब जियोलोजिकल घटनाले फेरि जमिनको हिस्सा माथि आयो अथवा चाहिँ माटोले ढाकेको चिजहरूलाई पानीले बगाएर लयो, त्यसपछि यसले गर्दा ठुल्ठुलो जुन चट्टानको पहाडहरू बने भने केही पहाडहरूमा ढुङ्गाको चरहरू भित्रपट्टि शिलाजीत जम्मा भएको छ। जब गर्मी मौसममा यसमा चाहिँ घाम पर्छ, घामको गर्मीको कारणले यस्तो चट्टानहरूबाट थोरै थोरै शिलाजीतहरू चाहिँ बाहिर निस्कने गर्छ र यो चाहिँ ढुङ्गामा टाँसिने गर्छ। यही नै शिलाजीत हो, मान्छेले यसैलाई खोजेर निकाल्ने हो। र अब शिलाजीत बनाउनको लागि यस्तो शिलाजीतको भएको पहाडहरूमा मान्छे चढ्ने गर्छन् र हतौडा छेनी जस्ता चिजहरूले यस्तो ढुङ्गाहरूलाई सानो सानो पिसेसमा टुक्राउने गर्छन् र यस्तो टुक्राहरूलाई पानीमा हालेर जब पकाइन्छ, ढुङ्गामा भएको जुन शिलाजीत छ यो पानीमा ट्रान्सफर हुन्छ अथवा चाहिँ पानीमा आउँछ। त्यसपछि ढुङ्गाहरूलाई चाहिँ फिल्टर गरेर हटाइन्छ र 8-9 घन्टासम्म यो पानीलाई पकाएको पकाइ पकाएको पकाइ गरेपछि पानी जति सबै उडेर जान्छ भने लास्टमा चाहिँ एउटा बाक्लो चिपचिप लाग्ने एकदम कालो कोल्टर अथवा डाम्बर जस्तै जुन चिज छ यही नै शिलाजीत हो। यसरी जुन शिलाजीत छ यो सिम्पल कुरा, लाखौँ वर्ष पहिला ढुङ्गामा अथवा चाहिँ जमिनहरूमा भएका विभिन्न जडीबुटीहरू जसलाई चाहिँ पृथ्वीको जियोलोजिकल घटनाहरूले पुरिदियो, ढाकिदियो अथवा चाहिँ जमिनको भित्र लैदियो र जमिनको भित्रको जुन हिट छ जसले चाहिँ यस्तो जडीबुटीहरूलाई लामो समयसम्म पकाइसकेपछि ढुङ्गाहरूको बिचमा ग्यापहरूमा अथवा चाहिँ ढुङ्गाहरूको लेयरको बिचमा यस्तो जडीबुटीहरूको अवशेष लिक्विड रूपमा, एकदम पातलो लिक्विड रूपमा जुन ढुङ्गाहरूमा जम्मा भयो त्यही नै शिलाजीत हो भने जब ढुङ्गाहरू बाहिर निस्किए, बाहिर आए अथवा पहाडहरूको उचाइ बढ्दै जाँदा चाहिँ तलको हिस्सा माथि आयो र त्यही नै शिलाजीत हो र त्यसैलाई नै मान्छेले निकाल्ने हो। यसरी यो चाहिँ एउटा क्रुड ओइल बने जस्तै अथवा चाहिँ ग्यास अथवा कोइला बने जस्तै नेचुरल प्रक्रिया हो भने शिलाजीतमा चाहिँ विभिन्न किसिमका जडीबुटीहरू मिक्स हुने भएको भएर यसमा बहुत धेरै किसिमका मिनरल्सहरू हुने गर्छन्। जस्तै यो फेमस पिक्चर जुन अर्घाखाँची सुपदेउराली मन्दिरमा जुन मान्छे टाँसेको अथवा लाउरे टाँसेको भनिन्छ, एउटा कालो चिज देखिन्छ, यो पनि शिलाजीत हुन सक्छ। किनकि शिलाजीत जुन छ यो चाहिँ यही सेडिमेन्ट्री रक जुन छ, जुन कुनै समय माटो थियो दबावको कारण चाहिँ ढुङ्गा बन्यो, यही सेडिमेन्ट्री रकमा नै शिलाजीत हुने गर्छ। त्यही भएर चाहिँ यो शिलाजीत हुन सक्छ र यसैलाई नै मान्छेले निकाल्ने र यसरी चाहिँ ढुङ्गाबाट निकालिसकेपछि पकाएपछि यो चाहिँ शिलाजीत बन्ने गर्छ। यसमा अरू केही चिज थप्ने अथवा चाहिँ केही गरिँदैन।
यसरी करोडौँ वर्ष पहिला सयौँ किसिमका जडीबुटीहरू मिलेर शिलाजीत बनेको हो र यसमा विभिन्न किसिमका मिनरल्सहरू हुने गर्छन्। यस्तै गरेर शिलाजीतमा अर्को एउटा इम्पोर्टेन्ट चिज हुन्छ, यो हो फुल्भिक एसिड। फुल्भिक एसिड यदि हाम्रो शरीरमा पर्याप्त मात्रामा छ भने हामीले खानेकुरा खाएको खानेकुराहरूबाट विभिन्न न्युट्रियन्ट्सहरू लिने अथवा चाहिँ एब्जर्ब गर्न यसले सहयोग गर्छ र यो आवश्यक चिज हो। र जुन शिलाजीतको प्रयोग छ यो विभिन्न किसिमका आयुर्वेदिक औषधिहरू जसमा चाहिँ जस्तै एनर्जी दिने, त्यस्तै गरेर चाहिँ स्टामिनाहरू बढाउने, धेरै समय काम गर्न सक्ने बनाउने, यस्तै गरेर पर्फर्मेन्स अथवा चाहिँ सेक्सुअल एक्टिभिटीहरूलाई चाहिँ यसले बुस्ट गर्ने गर्छ। दिमाग अथवा चाहिँ मेमोरी सम्बन्धी पनि शिलाजीतले फाइदा दिन्छ। यस्तै गरेर जुन एन्टिएजिङ छ, जुन बुढोलीपन छ, कमजोर अथवा चाहिँ छालाहरू चाउरी पर्ने, त्यस्तै गरेर जुन इम्युन सिस्टम, कमजोर इम्युन सिस्टम भएको व्यक्तिहरूको लागि र खाना पचाउने लगायत इत्यादि थुप्रै विभिन्न किसिमका आयुर्वेदिक औषधिहरूमा शिलाजीतको प्रयोग गरिन्छ। र यसमै बहुत धेरै पचासौँ किसिमका मिनरल्सहरू हुने गर्छन् भने जुन फुल्भिक एसिड छ यसले चाहिँ न्युट्रियन्ट्सहरू लिन अथवा चाहिँ हाम्रो शरीरमा न्युट्रियन्ट्सहरूको ब्यालेन्स बनाउने काम गर्छ र यस्तै किसिमका विभिन्न औषधिहरूमा शिलाजीतको प्रयोग गरिन्छ। And thank you so much for watching this video.